नेकपा एमालेलाई विष्णु पौडेललाई जिताएर कुनै पश्चाताप ठान्नु महसुस गर्नुपर्ने, गल्ती गरिएछ भनेर यहाँले गल्ती गरिएछ कि क्या हो भनेर ठान्नुपर्ने त्यो परिस्थिति हामीले आउन दिएका छैनौँ, मैले आउन दिएको छैन। आउने दिनमा पनि म यहाँलाई भन्न चाहन्छु, विष्णु पौडेललाई भोट हालेर गल्ती गरिएछ भनेर यहाँले जीवनमा कहिल्यै त्यस्तो सोच्नुपर्ने परिस्थिति आउन दिने छैन। म यहाँका जनताको सेवा इमान्दारितापूर्वक गर्नेछु, यहाँको विकास निर्माणको काम इमान्दारितापूर्वक गर्नेछु। जनताको सुख दुःखमा प्रत्यक्ष रूपमा भेटघाट ढिलो चाँडो होला, तर यहाँको सुख दुःखमा म कुनै न कुनै रूपमा निरन्तर जोडिनेछु भन्ने पनि म यहाँहरूलाई बताउन चाहन्छु। हामीले रूपन्देही जिल्लालाई, बुटोल उपमहानगरपालिकालाई विकासका दृष्टिकोणले एउटा नयाँ उचाइमा पुर्याउन चाहेका छौँ। शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, रोजगारीमा, आय आर्जनमा हामीले यो ठाउँलाई माथि उठाउन चाहेका छौँ। राम्रो शिक्षाको राम्रो बन्दोबस्त भएको नगर, स्वास्थ्य उपचारको राम्रो बन्दोबस्त भएको नगर र रोजगारी, स्वरोजगारी र आम्दानी पनि हरेक घर परिवारको आय स्तर माथि उठाउने, आम्दानी बढाउने, जीवनस्तर बढाउने यो काममा हामीले चाहिँ आउने दिनमा अझ बढ्ता केन्द्रित भएर लाग्नेछौँ। यति कुरा यहाँहरूसँग राखेर मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार, अभिवादन।